हेलो साथीहरू, welcome छ यहाँहरूलाई मेरो नयाँ ब्लगमा। आज म चाहिँ
कहाँ हो सम्झी चाँडै आउनु यार।
साथीहरूसँग
तपाईँले चिकन कि बफ हो सम्झी?
मोमो स्टेसनमा मोमो खानको लागि आएको छु। उसले चाहिँ बफ खाने भन्दैछ, उसले चाहिँ चिकन,
त्यो त मलाई
यता हेर न यार, उसले चाहिँ चिकन खाने रे होइन।
एकदम मनपर्छ कि
के अरे मगरको छोरा हो तैपनि उसले बफ खाँदैन है। म त चिकन नै भएँ होइन, चिकन खाने भएँ। अब एकजना साथी आउँदैछ, अब एकछिन पछाडि चाहिँ हाम्रो मोमो रेडी भएर आउँछ। त्योभन्दा पहिला हामी चाहिँ नेपाली स्वादको चिया खान्छौँ है साथीहरू। ल, यो मोमो स्टेसन है, यो नेपाली दाजुभाइहरूले चलाउनु भएको, अबुधाबीमा मदिना जायदको पछाडि छ। नेपाली स्वादको मोमो खान मन लागेमा सम्पर्क गर्नुहुनेछ तपाईँहरूले है।
हामी नास्ता गर्नलाई मोमो छौँ। यो चाहिँ मदिना जायदको पछाडि पर्छ। यहाँ हामी विगत 2-3 वर्ष अगाडिदेखि खाइराखेका छौँ। एकदम राम्रो, एकदम फ्रेस, एकदम स्वादिष्ट पनि छ है। आउनु होला, खानु होला, चेक गर्नु होला। मोमो स्टेसन नामै छ साथी।
अनि सुरेश सर, तपाईँको त पहिलोचोटि होइन
मेरो चाहिँ पहिलोचोटि हो यो म यहाँ यो मोमो स्टेसनमा चाहिँ थाहा थिएन, अब पहिलोचोटि नै हो।
मोमो स्टेसनमा होइन? थाहा थियो थाहा थिएन होइन? ल, हाम्रो अर्को साथी माननीय चाहिँ है, उहाँ चाहिँ हाम्रो एकदम सिनियर।
खै नमस्कार त यार, नमस्कार गर्नुपर्छ नि, सिनियर मान्छे आएपछि नमस्कार छैन।
अनि के छ तपाईँको कति पटक हो यो?
यो मेरो त यहाँ सुरु भएदेखि नै हो, धेरैचोटि हो।
उद्घाटन गर्नु
उद्घाटन गर्नु नै बोलाउनु भएको थियो, समय व्यस्तताको कारण चाहिँ नआइपुगेको नत्र
हामीले अब हामी चिया खाउँ है नेपाली स्वादको। ल, ग्यास्ट्रिकका रोगीहरू है, अब दुध हालेको चिया नखाने, चिनी हालेर स्पेसल नेपाली स्वादको बनाउनु न होइन। दुर्गाबहादुर, मिठो छ है यो नेपाली स्वादमा है, घरमा आमाले पकाए जस्तो, बुढीले भन्दा नि आमाले नै पकाए जस्तो चिया छ है साथीहरू। अनि पासा त उहाँ पुगिसकेछ नि त, अनि पासालाई युवराजलाई मिस गरेको है। ल, मुसफा पुगिसकेछ चाहिँ है।
मुसाफा पुगिसक्यो होला सायद।
साथीहरू, हाम्रो अर्डर मोमो चाहिँ आइसक्यो है।
ल है त, अब यस्तो पाराले दिनुपर्छ है साथीहरूलाई, पानी पाराले
ल, हामी चाहिँ अब है कस्तो पाराले साथी, एकचोटि फेरि मोमो नै हालेर गरौँ न त।
जसो गरौँ न साथीहरूसँग।
एउटा पानी खान्छ, पानी चम्चा पनि दिन्छ, चम्चा त्यो
एउटा चम्चा
ल नि त, ल ट्राई हान्यो नि त। ल
चियर्स हाने ल, ल है त, ल है त, हाने है त, हाने है त।
ल ल हान्यो हान्यो। ल अनिल बहादुरले नि ल, तिमीले पनि ल।
पानी कहाँबाट निकाल्दा हुन्छ नि। ल म सुप ल्याइदिन्छु। ल चेयर्स है।
ल
पानी तान्नु सम्झ्यो होला, नर्मल डालेको
के छ सुरेश सर हालखबर, मोमो कस्तो लाग्यो?
दामी दामी छ।
दामी हो।
फ्रेस हो कि
अनि कस्तो त्यो बनाएको
कहाँ कमाउँछ? म त आबुधाबी मलबाट मात्रै ट्रिप गरेको छु, एकचोटि बाहिर गरेको छु।
आउँदै मलमा कहिले छिर्नु भएन, जहिले त्यो अब त छिर्छ होला भनेर गयो, अगाडि तिन चारवटा पैसा हुन्छ प्राइभेट भन्दा अगाडि प्राइभेटले देखाएको हुन्छ कि अब छिर्छ भने तिन तिनवटा गएर यसरी अर्डर गर्ने।
मोमो खाएर सक्ने बेलामा सुप आयो है। ल, यो सुप चाहिँ यस्तो दामी छ कि होइन, केबाट बनाएको?
यो भेजिटेबल हो, भेजिटेबल सुप।
भेजिटेबल सुप हो। यो चाहिँ यस्तो दामी सुप छ है। ल, एम्मी एम्मी केटाहरू खाइरहेको छ।
This is my last piece. This is यो मेरो चाहिँ लास्ट पिस है।
हेर्नु पनि मजाले हेर्न।
कति छिटो सक्यो कि मोमो यार केटा यार। मोमो कस्तो लाग्यो त अनि सूर्यबहादुर, मोमो कस्तो लाग्यो? हँ, मोमो कस्तो लाग्यो? दुर्गाबहादुर मोमो कस्तो लाग्यो?
हजुर, मोमो यम्मी छ, दामी छ।
एम्मी साथी यसरी नफालौ न यार,
प्रमोसन गरिराख्नु भएको छ।
आँ गर न हौ, यस्तो खुवाइदिँदैन यार। मेन चाहिँ यो चटनी है स्पेसल, यो पुदिना, यो खुर्सानी, अनि यो के को चटनी बनाउँछ भाइ? यो के को चटनी हो? तिल हो, सेतो तिल। एकदम स्पेसल चटनी है। एउटा पनि बाँकी नराखिकन खाऊ है केटा हो यसरी। सम्धीको स्टाइलै दामी छ क्या।
कुनैभित्र उतारेर।
साथीहरू आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई? लाइक सेयर सब्सक्राइब गर्न